नमस्कार आदरणीय दर्शकवृन्द, म सरस्वती गौतम। विश्वभरबाट यो युट्युब च्यानल सिर्जना समृद्धि हेरेर बस्नुहुने तपाई सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक आभार व्यक्त गर्दछु। सदा झैं यहाँहरूमाझ उपस्थित भइसकेकी छु आजको प्रस्तुति लिएर। आजको प्रस्तुतिमा छ आदरणीय स्रष्टा, सञ्चारकर्मी, समाजसेवी, समालोचक, कथाकार, कवि राजनप्रसाद न्यौपानेज्यूका श्रृङ्खलाबद्ध रचना। यिनै श्रृङ्खलाबद्ध रचनाहरू सुन्ने क्रममा आज हामी पुगिसकेका छौँ 178औं श्रृङ्खलामा। 178औं श्रृङ्खलामा पुगेर कविज्यूले प्रेम हो या वासना भन्ने शीर्षक राखेर यसरी सृजना पस्किनु भएको छ। लगाउन अन्दाज गाह्रो थियो, मुखमा मास्क, टाउकोमा घुम्टो, हातमा पन्जा, सामान्य पोसाक। रत्न पार्कको फलामे बारमा अडेस, वरिपरि घेरा हालेका 5-6 जना पुरुष। उनी एक्लै महिला सायद को थिइन्, कति उमेरकी थिइन्। बिहानीको समय, काठमाडौँको चिसो, घुम्न निस्केकाहरू, मठ मन्दिर गएर फर्केकाहरू, यत्र तत्र राखिएका सडक पेटीका पसलहरू, बेहिसाब कुदिरहेका गाडीहरू, कुदिरहेका प्रहरीका भ्यानहरू, त्यही पुगेर टक्क मोटरसाइकल रोक्नेहरू, सार्वजनिक शौचालय पस्नेहरू खचाखच थियो त्यो ठाउँ। बुझ्न गाह्रो थिएन, बुझेर बुझिसक्नु पनि थिएन। म जाबो लेखक, जे देख्यो त्यसैमै भावना पोख्ने अक्षरको खेतालो। सजिलो थिएन मलाई अन्दाज गर्न। मनमा उकुस मुकुस निश्वास फैलिएको थियो, तैपनि दृश्यले तानिरह्यो मलाई। हो प्रिय सविता, मेरो मानसपटलमा एक्कासी तिमी आयौ। मैले तुलना गरे तिमी र ती बीचमा, उनी र तिमी बीचमा रहर वा बाध्यता, इज्जत वा प्रतिष्ठा मात्र भन्ने चिज रहेछ। सोचे वरिपरि बसेर मोलमलाई गरेर केहीसम्म आफ्नो बनाउने ती भद्र देखिने पुरुषहरू गिद्धले सिनो खाए झैँ ठुङ्गेपछि सन्तोषको सास फेर्दै धिक्कार्दा होलान् उनीलाई। खुल्लम खुल्ला बाटोमा पस्किएकी उनी प्रेम बाँड्दै हुन् या वासना आपूर्ति। पारीबाट वारीको दृश्यमा घोत्लिँदा समय लामो भएछ क्यारे। पछाडि लाइनमा रोकिएका सवारीको हर्नले म झस्किएँ। फटाफट बाटो लागे, अरूको बक्र हेराइ र गाली खाँदै बाटोभरि मनमा मक्कै हाँडीमा उफ्रेसरी विचारहरू उर्लिए। सोचे उनी र मेरो सवितामा फरक नै के छ र? दुवै नारी हुन्, कसैका छोरी, कसैका दिदी बहिनी, तर यो सम्बन्ध प्रेम हो या वासना, म आफै चक्रवातमा रहेको पात चाहिँ भए खैके खैके, म आफै चक्रवातमा रहेको पात चाहिँ भए खैके खैके भन्दै आदरणीय स्रष्टा राजनप्रसाद न्यौपानेज्यूले आजलाई कलम यहीँ विश्राम लिनुभएको छ। आजको यो सृजना प्रस्तुति यहाँहरूमाझ राखिसकेकी छु। कस्तो भयो अवश्य पनि प्रतिक्रिया दिनुहोला अनुरोध गर्दै यहाँहरूबाट आजको यो प्रस्तुतिलाई यहीँ बिट मार्दै बिदा हुन्छु। यहाँहरूकै संचार र साहित्य जगतकी साथी सरस्वती गौतम। हस् त, यहाँहरूको दिन शुभ बितोस्। जय साहित्य।